नमस्कार, सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। आजको सत्य तथ्य विशेषमा हामी नेपाल प्रहरीको बढुवामा हुने धेरैको चासो र टिप्पणीको विषयमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विशेष। नेपालमा प्रहरीको बढुवाको समाचार बाहिरिएसँगै प्रत्येक पटक विभिन्न दृष्टिकोण पनि बाहिरिने गरेको छ। हालै नेपाल प्रहरीमा 3 जना अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी बढुवा सिफारिसको समाचार आएपछि अनेक टीका टिप्पणी सुनिएका छन्। प्रहरीको मात्रै होइन, जुनसुकै सङ्गठनमा बढुवा एउटा स्वाभाविक प्रक्रिया हो। प्रहरीको बढुवामा भने धेरैको चासो र चियो हुन्छ अनि भन्ने गरिन्छ फलानो नेता वा पार्टीको कोटाबाट वा फलानो क्षेत्रबाट बढुवा भएको भनिन्छ। अहिले पनि फलाना मन्त्रीको कोटाबाट, फलाना पार्टीको कोटाबाट र बालुवाटारको कोटाबाट बढुवा भए भन्ने सुनिएको छ। यस्तोमा स्वाभाविक प्रश्न उठ्छ, त्यसो भए प्रहरीको कोटाबाट चाहिँ को बढुवा भएन? किन प्रहरीहरू यसरी अनेक नेता र पार्टीसँग जोडिन्छन्? आखिर जो भए पनि बढुवा प्रहरी सङ्गठनका सम्भावित उम्मेद्वारहरू मध्येबाटै हुने हो। अहिलेका प्रस्तावित एआइजीहरू पनि योग्यता पुगेका सम्भावित उम्मेद्वारहरू मध्येकै हुन्। उनीहरू एआइजी नहुनुपर्ने कारण छैन र काबिल डिआइजीहरू जो छुटेका छन् ती छुट्नुपर्ने कारण पनि छैन। जबसम्म देखिने गरी वा देखाउन मिल्ने गरी प्रणालीहरू भित्र रहेर काम हुँदैन तबसम्म प्रत्येक बढुवामा प्रश्न उठिरहन्छ। अहिलेको बढुवामा असन्तुष्टि सम्भावित उम्मेद्वारहरूले उजुरी दिन लागेको वा दिइसकेको भन्ने कुरा बाहिर आएको मात्रै होइन कि सङ्गठन प्रमुख आफै सन्तुष्ट नरहेको भन्ने कुरा पनि बाहिर आएको छ। बढुवामा सम्भावित उम्मेद्वार असन्तुष्ट हुनुभन्दा पनि सङ्गठन प्रमुख नै असन्तुष्ट रहनुले छुट्टै अर्थ राख्छ। यससँगै प्रश्न उठ्छन् के बढुवामा सङ्गठन प्रमुख भूमिकाविहीन बनाइएकै हुन्? हो भने प्रहरीको बढुवा कसले गर्छ त? भनिन्छ बढुवा र सरुवामा प्रहरी महानिरीक्षक आइजिपी मात्र होइन, गृह प्रशासन हाँक्ने गृह सचिव समेत कारिन्दाको भूमिका भन्दा माथि नहुने गरी कमजोर बनाइएका छन्। एउटा दृष्टान्त, यसअघि गृहमन्त्री रहेका खगराज अधिकारीको पालामा प्रदेश हाँकिसकेका डिआइजीहरूको सरुवाका निम्ति हालका आइजिपीको सिफारिस अनुसार गृह सचिवले प्रस्ताव लिएर गए। उक्त प्रस्तावमा गृहमन्त्रीले सचिवलाई हामीले भने अनुसार गर्नुहोस् भनेर कारिन्दालाई जस्तो आदेश दिएको र सोही अनुसार सरुवा भएको कुरा प्रहरीभित्र चर्चाको विषय भएको थियो। जबसम्म प्रहरी सङ्गठन हाँक्ने आइजिपी भूमिका विहीन बनाइन्छन् र गृह प्रशासन हाँक्ने गृह सचिव कारिन्दामा सीमित गरिन्छन् तबसम्म प्रहरीको सरुवा बढुवा कसले गर्छ भन्ने प्रश्न उठिरहन्छ। प्रहरीमा सँगै सेवामा प्रवेश गरेर एउटै तालिम गरेका एक दुई साथी अवसर र क्षमता अनुसार अघि बढ्दै जाँदा बिस्तारै एउटा खाडल पर्दै जान्छ। बढुवा र सरुवामा त्यसको प्रभाव देखिँदै जान्छ अनि एउटामा आत्मविश्वास भरिँदै जान्छ र अर्कोमा अभाव बढ्दै जान्छ। परिणामस्वरूप एउटै पदमा एकसाथ प्रवेश गरेका साथीमध्ये एउटा एआइजिपी हुँदा अर्को एसपीमै रोकिनुपर्ने नियति भोगिरहेको हुन्छ। अवसरले आत्मविश्वास बढाउँछ, यसैको परिणति होला। करिब एक दशक अघि सँगै डिआइजी भएका आफ्ना ब्याचमेट मध्येका एकजना डिआइजीले आफ्नै साथीलाई भनेका थिए अरे, हामी चाहिँ पिडिएसपी अर्थात् पावरलेस, ऊ चाहिँ आरडिएसपी अर्थात् रियल पावरवाला। जब कसैलाई कुनै अवसर क्षमताले भन्दा पनि अर्को कुनै परिवेशले प्राप्त हुन्छ तब गाढ दहनका रापहरू देखिन थाल्छन्। एउटा दृष्टान्त छ, राजाको प्रत्यक्ष शासनकालमा डिएसपीको बढुवा निकाल्ने सुरसार चल्दै गर्दा 2 वर्ष जुनियर एक इन्सपेक्टरले भनेका थिए, यसपालि डिएसपीको बढुवामा म एक नम्बरमा बढुवा हुन्छु। आफूभन्दा 2 ब्याच जुनियरको मुखबाट हाकाहाकी त्यस्तो कुरा सुनेर चकित हुँदै अर्का ब्याचमेटले अर्कालाई सुनाउँदा गाढ धनको कुरा सुनाएका थिए। कथा यस्तो थियो, एउटा गाउँका काजीकी छोरी बढ्दै गएपछि काजीले सुहाउँदो वर खोज्न थालेछ। एक साँझ खाना खाइसकेपछि परिवारका सबै सदस्य बसेर कुरा हुन थाल्यो। मूल ढोकामा टुक्रुक्क बसेर कुरा सुनिरहेको नोकरले एक्कासी म छँदैछु नि, अरूतिर किन खोज्नु परेर भनेछ। यो नोकर बढ्ता बोल्यो भनेर परिवारका सदस्यहरू कुट्न धुरिएछन्। काजीले पक यसलाई नपिट, यो त्यत्तिकै बोलेको छैन, लौ कोदालो ल्याएर यो बसेको दैलो मुनि खनेर हेर भनेछ। साँच्चै खन्दा त तामाको घ्याम्पो भेटियो। घ्याम्पोभित्र सुन र पैसा रहेछ। अनि काजीले यो नोकर त्यही गाढ धनको रापले बोलेको हो भनेछ। यो कथामा जस्तै अहिले जताततै पारदर्शी प्रणालीको भन्दा पनि अनेक रापहरूको प्रभाव बढिरहेकाले प्रहरीमा सङ्गठनभित्रबाट भन्दा बाहिरको अरू कोही हाबी भइरहेको त छैन? चिन्ताको मुख्य प्रश्न यही हो।
यस्तो अवस्थामा संगठनमा असन्तुष्टिहरू छताछुल्ल हुँदै जान्छन्। अवसर नपाउनेहरू त असन्तुष्ट हुने नै भए, पाउनेहरू पनि अनेक सम्झौता गर्न बाध्य भएका हुन्छन् अनि संगठन उसले होइन अर्कैले चलाउने परिस्थिति बन्दै जान्छ। धेरै पर जानै पर्दैन, गणतन्त्र पछाडिकै कुरा गरौँ। गणतान्त्रिक आन्दोलन सफल भएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीमा रोल क्रममा बसेका एआइजिपीहरू राजेन्द्र बहादुर सिंह र रविराज थापालाई आन्दोलन दबाउने भूमिका गरेको आरोपमा निलम्बन गरेर यस म्यानहरू आइजिपी बनाइए। त्यसरी बनेका नेपाल प्रहरीका आइजिपी ओम विक्रम राणा तीनवटा प्रमुख पार्टीहरूलाई निर्वाचन खर्च जुटाउन सुडान काण्ड परेपछि कालान्तरमा जेल गए। सशस्त्र प्रहरी बलका आइजिपी वासुदेव ओली पनि अकुत सम्पत्ति प्रकरणमा जेल गए। त्यसपछि बनेका नेपाल प्रहरीका दुई आइजिपी पनि राणासँगै जेल गए। एआइजी हुँदा 2 नम्बरमा रहेका रमेश चन्द ठकुरीले आइजिपी बनेपछि मिडियालाई अन्तर्वार्ता दिँदा ईश्वरको अनुकम्पा भएको बताएका थिए। अर्थात् उनलाई आफ्नो क्षमता भन्दा पनि ईश्वरप्रति भरोसा थियो। त्यस बखत प्रचण्ड प्रधानमन्त्री र वामदेव गृहमन्त्री थिए। 2070 सालपछि आइजिपी नियुक्तिमा झन धेरै चलखेल भयो, अदालत पनि गुहारियो। प्रहरीको माथिल्ला बढुवाहरूलाई सत्ताका तत्कालीन वाहकहरूले प्रहरीको भावी नेतृत्वमा आफू अनुकूलको अफिसर ल्याउने अवसरको रूपमा प्रयोग गरेको भन्ने आरोप लाग्ने गरेको छ। अहिलेको बढुवालाई पनि त्यसैसँग जोडेर हेरेको पाइन्छ। जे जसो भए पनि यस्तो प्रवृत्तिले प्रहरीभित्र अधिकृतहरूबीच एक आपसमा अस्वस्थ प्रतिस्पर्धा बढाइदिएको छ। कतिसम्म भने महिनौसँगै तालिम गरेर दुःख सुख भोगेका, एउटै थालमा खाएर एक आपसमा त सम्बोधन गर्ने साथीहरूलाई पनि पानी बाराबारको स्थितिमा पुर्याएको देखिन्छ। उपेन्द्रकान्त अर्याल र राजेन्द्र सिंह भण्डारी हुन् वा जयबहादुर चन्द वा नवराज सिलवाल अथवा सर्वेन्द्र खनाल र रमेश खरेल, यो सबै सत्तामा रहेका राजनीतिक पार्टीहरू बीचमा बसेर प्रहरीलाई खेलाउने प्रवृत्तिको परिणाम हो। अहिलेका बहालवाला आइजिपी र सेकेन्ड म्यान बीचमा सुरुमा जस्तो सौहार्दता थियो, मध्यान्तरमा नपुग्दै फर्स्ट म्यान आफू विदेश जाँदा सेकेन्ड म्यान त के थर्ड म्यानलाई पनि कार्यवाहक दिन नसक्ने अवस्थामा पुगे वा पुर्याइए। प्रश्न उठ्छ, आखिर किन यस्तो हुन्छ? के प्रहरी संगठन पारदर्शी प्रणालीमा नचलेर वा चल्न नदिएर यस्तो भएको हो? भनिन्छ पछिल्ला दिनहरूमा प्रहरी संगठन प्रहरी नेतृत्वको पकडबाट बाहिर जाँदैछ। तत्कालीन आइजिपी उपेन्द्रकान्त अर्यालले डटेर आफ्नो अडानमा संगठन चलाउन खोजे। यतिसम्म कि त्यस बखतका सरकारले सिनियर ब्याच आइजिपीकै ब्याचका छाडेर जुनियर ब्याचका नवराज सिलवाललाई एआइजिपीमा बढुवा गर्न खोज्दा आफ्नो ब्याचका सिनियर हुँदाहुँदै जुनियरलाई बढुवा गर्न सिफारिस गर्दिन भनेर अडान लिएका थिए रे। उनले अवकाश पाउने बेलामा कुनै जुनियर डिआइजीलाई चार्ज बुझाउनु भनेर माथिबाट आदेश आउँदा सिनियर डिआइजी नवराज सिलवाल हुँदाहुँदै जुनियरलाई चार्ज बुझाउँदिन भनेर अडान लिएका थिए रे। अन्तत प्रहरी अस्पतालका एआइजीलाई चार्ज बुझाए भनिन्छ। यसै कारणले होला उस बखतका एक गृह सचिवले एक प्रसङ्गमा भनेका थिए, उपेन्द्रकान्त चाहिँ साँच्चै आइजिपी जस्तै लाग्थे। सर्वेन्द्र खनालले पनि संगठनमा सन्तुलन बनाउँदै आफ्नो पकड राख्ने प्रयास गरे। संगठनमा आर्थिक अनुशासन सुधारे भनिन्छ। त्यसपछि छोटो अवधिका आइजिपी ठाकुर गेवालीले पनि दरबन्दी कटौती गर्न खोज्ने गृह प्रशासनसँग पौठे जोरी खेले भन्ने समाचार आएको थियो। उनी पछि आएका भद्र अधिकृतको छवि बनाएका हालका आइजिपीको पालामा भने प्रहरी संगठनमा बाह्य हस्तक्षेप अलि बढेकै पाइएको छ। परिणामस्वरूप प्रहरी अधिकृतहरू बाहिरको मुख ताक्न थालेका छन्। आफू आइजिपी हुँदा आफ्नो सचिवालयमा स्टाफ अफिसरका रूपमा काम गरेर हालका आइजिपीका बारेमा एक आइजिपीको मूल्याङ्कन थियो, राम्रा सिपाही हुन्, तर आइजिपी हुन त्यति मात्रै पर्याप्त हुँदैन। प्रहरी नेतृत्वमा आएको वा आउनेले नेतृत्वमा आत्मविश्वासका साथ योजनाबद्ध रूपमा काम गर्न पायो कि पाएन भन्ने सवाल मुख्य हुन्छ। जब भावी नेतृत्वले आफू प्रहरीको नेतृत्व गर्दैछु भन्ने पूर्वाभास वा समयमै सङ्केत पाउँछ, तब उसले त्यही अनुसार आत्मविश्वासका साथ तयारी गर्छ, योजना बनाउँछ। त्यस्तो सङ्केत नपाउँदा उसमा आत्मविश्वास हुँदैन, राम्रो तयारी पनि गर्न सक्दैन। यस्तो अवस्थामा नेतृत्वमा पुग्ने दौड चल्छ। अन्तत उही ईश्वरको अनुकम्पाको भरमा आइजिपी बन्नुपर्ने अवस्थासम्म प्रहरी सङ्गठन बलियो हुँदैन। के हाम्रो प्रहरीको भावी नेतृत्वसँग के कस्ता कार्ययोजना छन् भनेर तालुकवाला मन्त्री र प्रशासनिक नेतृत्वले पहिले नै सोध्ने गरेका होलान्? नेतृत्वको अपेक्षा गर्नेहरू भावी कार्ययोजना तयार गरेर बसेका होलान्। बेलायतको ह्याम्पसायर कन्स्टेबुलेरीको बजेट अरूको तुलनामा कम छ, दरबन्दी पनि कम छ, तर अपराधको ग्राफ बढी छ। यस्तोमा सम्बन्धित निकायबाट बजेट निकासा योजना र भएको स्रोत साधनबाट यो क्षेत्र सुरक्षित राख्न के गर्न सकिन्छ?
एउटा सल्लाहकारको रूपमा आवश्यकता अनुसार सल्लाह दिने हो भने उही परम्परागत मानसिकतामा दङ्ग परेको त्यस बखत साँच्चै झस्किएका मान्छेहरू धेरै छन्। एउटा सल्लाहकार त योजनाबद्ध भएर तयारी साथ आउनु पर्दो रहेछ भने 80,000 फौज हाँक्ने सङ्गठन प्रमुख कस्तो तयारी कार्ययोजना र भिजन लिएर आउनुपर्ने होला? नेपालका प्रहरी सङ्गठनमा भावी नेतृत्वले त्यस्तो समय र अवसर पाउँछ? पाउने वातावरण छ? प्रहरी नेतृत्वमा आउने अधिकृतले पुरानो नेतृत्व बिदा भएर जाने बेलासम्म पनि म नै आइजिपी हुँ अथवा हुन्छु भन्ने भेउ पाएको हुँदैन। कतिसम्म भने पुरानो नेतृत्व अवकाश पाएर प्रहरी प्रधान कार्यालयबाट बिदा हुँदै गर्दा पनि कसलाई कार्यभार हस्तान्तरण गर्ने भन्ने पनि निर्क्योल नभएको तितो यथार्थ छ। अहिलेको सरकार तथा तालुकवाला गृह नेतृत्वले गम्भीर भएर मनन गर्नुपर्ने कुरा हो। प्रहरी सङ्गठन कसले चलाउने हो, कसले चलाउनु पर्छ? सङ्गठन प्रहरी नेतृत्व मार्फत चल्नुपर्छ कि राजनीतिक नेतृत्वबाट? सङ्गठनका सदस्यहरू सङ्गठन र नेतृत्वप्रति उत्तरदायी हुने कि चेन अफ कमान्ड छाडेर यत्रतत्र भौतारिने? प्रहरी सङ्गठनको डाडु पन्यु प्रमुखको हातबाट खोसेपछि सङ्गठनका सदस्यहरू ऊप्रति कसरी उत्तरदायी हुन्छन्? यस्तो अवस्थाको प्रहरी नेतृत्वको आत्मविश्वास कस्तो होला? त्यसले कसलाई फाइदा पुर्याउला? देशको शान्ति सुरक्षाको अवस्था कस्तो होला जबसम्म देशको प्रहरी एउटा पारदर्शी प्रणालीमा बाँधिन्न वा नीति नियमले सङ्गठन चलाउने व्यवस्था हुँदैन तबसम्म माथिल्लो दर्जाका अधिकृतहरूमा काम गर्ने जाँगर हुँदैन। यो हेक्का राख्नु जरुरी छ। सरुवा र बढुवा एउटा पारदर्शी प्रणालीमा नभएसम्म प्रहरी सङ्गठनले सही र सुरक्षित मार्ग लिन सक्दैन। पारदर्शी प्रणालीमा बढुवा हुने र नहुने दुवैले आफ्नो अवस्थाको यथार्थ चित्र थाहा पाउँछन्। सरकारमा हुनेहरूलाई प्रहरी त मेरै त हो नि भन्ने भ्रम छ। सरकारमा हुने वा नहुने कसैले पनि त्यस्तो भ्रम नपाले हुन्छ। प्रहरी न कुनै पार्टीको हुन्छ न कुनै नेताको। पारदर्शिता नभएपछि सत्तामा हुने नेतालाई उपयोग गरेर प्रहरी अधिकृत आफ्नो दुनो सोझ्याउन बाध्य हुन्छन्। यस्तो अधिकृतले सत्ताको बहिर्गमनसँगै आफ्नो पकड गुमाउँछ। नीतिको नभई नेताको हैकम चल्दासम्म प्रहरी सङ्गठन यस्तै रहनेछ। हाम्रो देशमा हवलदारको बढुवा र सरुवा पनि जनताले थाहा पाउँछन्। बेलायत जस्ता देशहरूमा प्रहरी प्रमुखको अदली बदली पनि जनताले थाहा पाउँदैनन्, चासो राख्दैनन्। खासमा चासो राख्नै पर्दैन, नीति अनुसार प्रहरी सङ्गठन आफ्नै रफ्तारमा चलिरहन्छ। हवस् त, आजलाई सत्य तथ्य विशेष सकियो। भोलिको सत्य तथ्य विशेषमा अन्य विषयवस्तुका साथ हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।